ल हेर्न सक्नुहुन्छ सबैजनाले, भाटभटेनीको चाहिँ अवस्था यस्तो छ अहिले चाहिँ। आगो लागिरहेछ ऊ।
के हो र? लु जाउँ त्यसो भए।
के भयो अरे?
कर्फ्यू लाग्यो अरे।
ए।
हो क्या?
खतरा माछा पारियो भाइले। हालत चाहिँ यस्तो छ पुरै। बिर्तामोड नगरपालिकाको अफिसमा चाहिँ यस्तो छ सबै हालतहरू होइन। ए आमा, यहाँ त झन् ध्वस्तै बनाएछ त। पुरै ध्वस्तै रहेछ यहाँ चाहिँ झन्। एसी त यो सरकारी अफिसमा उनीहरू चाहिँ एसीको हावा खाँदै बस्ने, अनि हामी चाहिँ अफ गर्दै बाहिर चाहिँ उयो गर्नुपर्ने, यो त भएन नि त होइन। त्यही भएर चाहिँ एसीमा चाहिँ main target. Hello hello guys, welcome back to my another vlog. अनि आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ होइन। अनि आज चाहिँ म भन्दा पनि भाइ म होइन, हामी चाहिँ ड्युटीमा चाहिँ टक्क रेड हान्दै आएको होइन। तर नचलाउनेहरूको चाहिँ राउटर उठाउँदै आएको। अनि उठाउँदा उठाउँदा चाहिँ यहाँ चाहिँ पुरा बल्छी थाप्दै रहेछ होइन। पर्दैछ माछा? हँ? माछा पर्दैछ? खोइ माछा? केमा छ? ए भाँडामा? ल हेरौँ है त माछा कस्तो छ होइन। कत्रो कत्रो छ? ठुलो छ? ठुलो सानो दुइटै छ। हेरौँ कस्तो छ माछा। यो हो? ए ठुलो सानो तिनवटा, एउटा त मरेछ त अनि। यस्तो रहेछ माछा चाहिँ। ए मरेको त होइन पो रहेछ। यस्तो छ माछा चाहिँ होइन, छोटोसँगले। उयो पनि हो?
त्यो भीम दादाको।
भीम भनेको उसको? यो चाहिँ?
हाम्रो।
अनि उयो बहिनीको चाहिँ?
ल्याउनु भएको छैन।
छैन?
भर्खर आउनुभएको।
ए, उसको चाहिँ परेको छैन? खै कति पार्यो?
ठुल्ठुलो छ, तिनवटा मात्रै पर्यो।
खै खोलेर हेरौँ।
पाँचवटा परेछ, त्यो झऱ्यो दुईवटा।
खोइ त अनि देखिँदैन त।
ए, अरे, पानी धमिलो छ।
पानी नै धमिलो रहेछ। ए यहाँ रहेछ, यताबाट देखिँदो रहेछ। ठुलो रहेछ त।
ओइ रबिन यहाँ, ओइ विजय यहाँ गडेर हाल त।
रबिन चाहिँ कसको नाम?
रबिन उता।
मेरो नाम पनि रबिन हो नि।
हजुर?
मेरो नाम पनि रबिन हो नि।
उहाँ बिल्ला भेनाकोमा आउनुभएको? उहाँ।
यस।
भेनाले बट्टा दिएर नि, नत्र अघि कहाँ पुगिसक्यो आज।
हो र?
ओइ अलिक मजाले मिलाउँछ। देख्यो नि, झऱ्यो, परेर नि झऱ्यो नि।
तान्नु जानेन होला अनि।
होइन क्या, खायो कि खाएन भने बिस्तारै तानेको परिरहेको रहेछ, झऱ्यो।
हो र?
उता। उता
ओइ रबिन!
रबिन!
Same to you.
म पनि रबिन हो नि त।
ओइ छोडिदेऊ, मिल छोडिदेऊ न। भन्न त भनेको।
कतिखेरदेखि थापेको?
अघि भर्खरै।
भर्खरै? कुन चाहिँ हो रबिन दुईजनामा? बोतल बोक्ने हो? बोतल बोक्ने चाहिँ रबिन? ए। आउँदैछ रबिन, माछा बोकियो रे बोतलमा।
बोतलमा माछा प्लास्टिकमा किनेर आयो।
प्लास्टिकमा गडेउला होला हो।
प्लास्टिकमा।
अँ रबिन, उयो माछा बोक्ने भाइको नाम रबिन रहेछ। म पनि रबिन परेँ क्या फेरि। म पनि रबिन हो नि त।
पुड्के भाइको नाम के अरे? रबिन।
रबिन अरे हौ। खोइ कत्रो छ माछा हेरौँ।
पर, पर, पर।
आमा, पारेछ यार। उचाल त, त्यतिकै उचाल त एकचोटि।
भाइ, भ्लगमा देखाउ त।
ए, खतरा माछा पारियो भाइले।
आला, आला,
ठुलो पारेछ त यार।
भाग्छ भनेर त्यसरी हालेको।
यसलाई निकालिदेऊ त।
ल भाइहरू लाग्यौँ हामी।
ल बाई।
ल भाइ, यता चाहिँ परेन। ल हामीले चाहिँ रेड हानेर चाहिँ टक्कसँगले राउटर चाहिँ निकालिवरी ल्यायौँ होइन। अब चाहिँ हामी फेरि युटर्न मारेर चाहिँ माथितिर जानुपर्ने हुन्छ। भाइ चाहिँ सुई आज भाइले कट्टु लगाइवरी आएको छ होइन। ए कट्टु होइन, हाफ प्यान्ट लगाएर आएको छ। बक्सवाला पो रहेछ त पुरै। के के हो अट्छ? अलिक सामानहरू अलिक साइड लाएर। हामी चाहिँ अहिले बिर्तामोडतिर जाँदैछौँ। भाइ पछाडि, यता हामी बिर्तामोड आइपुग्नु लाग्यौँ। चारपानी आइपुग्यौँ हामी चाहिँ। भाटभटेनी गरे आउँदैछ त धुवा त।
त्यो बेलुकातिर त लगाएको आएको। सुरुमा त लुम्बुल मात्रै देखियो।
हजुर
सुरुमा त लुम्बे मात्रै थियो।
ए ल यहाँ भाटभटेनीमा चाहिँ आगो लागिरहेको रहेछ अझैसम्म। सबैतिरबाट धुवा निस्किरहेछ, लाग्दैछ नि आगो।
त्यहाँ नामहरू को जान्छ अब बिचरा त्यो फार्ममा काम गर्नेहरूले त कति नै पाउला। 20-25 हजार होला, 20-25 हजार कहीँ अनि त्यहाँ मार्दैन नि त हौ।
यस्तो छ आगो लागेर आमामा ध्वस्तै भएछ त अनि पुरै। ल बिर्तामोडको भाटभटेनी त सकिएछ। पछाडि पनि सब भित्रपट्टि सबै लागे जस्तो छ क्या आगो।
सबै लाग्यो, साइड साइडबाट निस्कियो धन्न, सबै डुङडुङ्गी चाहिँ लागेन।
ल यस्तो छ भाटभटेनीमा चाहिँ आगो लागेर। ल हेर्न सक्नुहुन्छ सबैजनाले, भाटभटेनीको चाहिँ अवस्था यस्तो छ अहिले चाहिँ। आगो लागिरहेछ ऊ।
आगै हो, म त ऊ पो होला। ए आगै पो रहेछ, अघि नै रहेको
दन्दनी बलिरहेछ नि। यहाँ चाहिँ पुरा दन्दनी आगो बलिरहेछ है। क्यामेरामा त देखिँदैन पो रहेछ।
देखिन्छ गएर
यो छ अवस्था, सबै भेला भइरहेको छ होइन। भाटभटेनीको बेहाल अवस्था यस्तो, पुरै आवेशमा आइरहेछ त हौ।
यो भनेको तिम्रो अब राजनेताहरूसित लसपस नगरिकन हुँदै हुँदैन। अनि फेरि यो कसैले ब्ल्याक मनी चाहिँ व्हाइट बनाउनुको लागि पनि, लन्डरिङ गर्नुको लागि पनि हो भन्छ क्या भाटभटेनी। अनि यत्रो यत्रो पैसा कहाँदेखि आउँछ हौ? पुलिसहरू अनि आन्दोलनमा हिँडेपछि अनि कहीँदेखि हुन्छ।
बिर्तामोडमा नाङ्गै आइज भन्ने मान्छे यही हो कि क्या?
होइन,
होइन, अर्कै छ।
यस्तोहरूको पनि दिन आयो, यस्तोहरूको पनि दिन आयो। जेनजीले यतिसम्म गर्यो।
अब त निभायो हुने नि।
यहाँ कसले निभाउने अनि?
किङ्सबरी चाहिँ छिरेन रहेछ।
हजुर
केएमसी त छिरेर तोडफोड गरेछ नि।
एचएमसी
कहाँ पो ए
धुलारीको त्यहाँ छिर्यो, हायतमा छिर्यो, हावामा छिर्यो क्या त्यो त अन्ति अन्ति। हिल्टन जलायो ठिकै छ, आजको छोराको थियो त्यो पनि बिचरा छतमा दुई तिनजना उभिरहेको थिए, बाँचेन होला त्यो।
रिजनको त्यता पर्दैन थियो होला नि त।
त्यो उसको चाहिँ के भयो
हजुर,
त्यो करुणाको ट्रेनिङ गर्दैछ भन्दै थियो,
ए ऊ त जो भर्ती भइसकेको हो।
त्यही त भर्ती भएपछि के भयो, फिल्डमा जानु परेन अरे, फिल्डमा जानु परेन अरे।
हजुर, ट्रेनिङ सकिएकै छैन अरे नि।
यस्तोमा त अनि यत्रो आर्मीमा भएको लामो भएको त ट्रेनिङ सेनिङ सबैलाई लान्छ नि।
आर्मी हो नि त ऊ त, आर्मी हो नि त, होइन नि।
ए आर्मी हो, ए आर्मी लान्छ नि भाइ, अन्त ट्रेनिङ क्याडेटहरूलाई पनि लान्छ नि त।
सशस्त्रहरू भएको भए चाहिँ लान्थ्यो होला, आर्मीमा परेर चाहिँ जोगियो। यता वान स्टप मल।
एउटै खै के गरेको
आमामा, यहाँ त ट्राफिक अफिसको त बिजोग भएछ त। अनि हाम्रो यता ट्राफिक अफिस पुरै आगो लागेर चाहिँ ध्वस्तै बनाएको रहेछ।
एनसिसी क्याडेटको नानीहरूलाई पो हाल्यो बिचरा। यहाँ चाहिँ रहेछ हाम्रो
यहाँ चाहिँ रहेछ नि त। ल, यहाँ चाहिँ हाम्रो जिल्ला ट्राफिक कार्यालय रहेछ होइन। यहाँनिर पनि ध्वस्तै बनाइदिएछ। आमामा, आगो लाएर कालै रहेछ त।
त्यति चाहिँ आगो चाहिँ लागेन कि दमकको थाना चाहिँ जलायो होला मन पऱ्यो। भित्रको पुलिसहरू हो,
हजुर,
भित्रको पुलिसहरू हो।
होला, ज्यान बचाएर आयो जस्तो।
जिल्ला ट्राफिक
यहाँ चाहिँ आगो लगाएर चाहिँ यहाँ आर्मीहरूको चाहिँ अन्डर निगरानीमा रहेछ यहाँ चाहिँ होइन, under control of Nepal army.
हो क्या? अझै मान्छे मरिहाल्थ्यो त्यत्रो उसले मर्नु नै छ भनेपछि त मार्छ नि त हो।
यहाँ चाहिँ कार चाहिँ यस्तो बनाइदिएछ। यो त पुरानै कार पल्टाएर जलाइदियो जस्तो छ।
मैले हेरेकै थिएँ।
हामी चाहिँ युटर्न मारेर चाहिँ फेरि फर्किरहेको छौँ पश्चिमतिरै।
त्यो त देखेको छैन।
बोरा बोरा टाउकोमा बोकेर कोही 5-6वटा बोरा भुइँमा राखेर रिजर्भ गरेर बसिरहेको
हो र?
मधेसीहरू। त्यो खाद्य संस्थानको गोदामबाट क्या पुरै ओसारिरहेको
इलाका। ए आमा, यहाँ त झन् ध्वस्तै बनाएछ त। पुरै ध्वस्तै रहेछ यहाँ चाहिँ झन्।
यहाँ पनि तर गेटसम्म मात्रै पुगेको, भित्र छिरेको छैन, गेट जलायो।
हँ?
के गाडी बनाउनु के हो? के नाम थियो घरको? माथि अघिल्लो
यस्तो अवस्था।
यताबाट छिरेको केटाहरू।
ए डाङडुङ पार्दैछ नि।
यहाँको अनि यो घरको मान्छेहरू पनि कस्तो जीवन पाए भइरहेको होला।
हँ?
बस पऱ्यो पऱ्यो पऱ्यो, त्यो त आफ्नो घर हो। के सनक पर्छ, कसलाई के सनक हो, ठिकै हो। ठिकै छ अब साम्य भएपछि। छैन छैन, केही गरेन, केही गरेन, थिएन थिएन छैन, केही गरेन, ऊ त केही नै भएन हौ,
वार्ड अफिस बिर्तामोडको।
राखेन, भूतपूर्वको त उडाएछ होइन। चाहिँ छिरेन रहेछ हौ यहाँ। गाउँको सब चलाइदिएको।
ल नगरपालिकाको पनि यस्तो रहेछ हालत चाहिँ।
ए जलाएछ त, छिरेछ नि हौ।
ए भत्काएछ पछाडिपट्टि चाहिँ
त्यतातिर पनि गयो।
पुरै। यहाँ चाहिँ नगरपालिकामा चाहिँ पुरै आगो लगाएर चाहिँ यस्तो अवस्था छ होइन। सबै नै आमामामा यस्तो हालत बनाएको रहेछ होइन। हालत चाहिँ यस्तो छ पुरै। बिर्तामोड नगरपालिकाको अफिसमा चाहिँ यस्तो छ सबै हालतहरू होइन। ए यस्तो छ पुरै। पल्लो बिल्डिङमा चाहिँ आगो लगाएर कालै बनाइदिएछ। यस्तो छ बिर्तामोड नगरपालिकाको अवस्था। आमामामा
माथि चढ्नु पाएन रहेछ, सामानहरू निकालेर चढाउँछ।
झ्याल चाहिँ सबै बडाङ बुडुङ पार्दैछ।
यहाँ त केही रहेन।
एसी पनि भत्काइदिएछ नि त।
रबिन भाइ एसी
हो नि, म त एसी त यो सरकारी अफिसमा उनीहरू चाहिँ एसीको हावा खाँदै बस्ने अनि हामी चाहिँ अफ गर्दै बाहिर चाहिँ उयो गर्नुपर्ने, यो त भएन नि त होइन।
हाम्रो त हिट
त्यही भएर चाहिँ एसीमा चाहिँ मेन टार्गेट।
दिइहाल्ने।
कता गयो एसी? एसीमा चाहिँ मेन टार्गेट, यसमा चाहिँ म पनि राजी।
अझै दिने कि एक दुई ढुङ्गा हानिदिने कि भित्र होइन त
कहाँभित्र?
केपी चोर देश छोड भन्ने।
ए लेखेको रहेछ उहाँ, फक the system अरे। बिर्तामोडको चाहिँ हालत चाहिँ यस्तो रहेछ होइन। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ फेरि पनि अर्को लोकेसनमा लाग्दैछौँ। के आखिरमा के कस्तो छ त हालत अवस्था? तारहरू यस्तै रहेछ। आमामा, यो त जेन्जीहरूले होइन होला, नयाँ पोल चेन्ज गरेको रहेछ नि त यता।
यो पहिल्यै हालिसकेको हो
यो त हाम्रै जस्तो अस्तिको जस्तो अवस्था भएछ त।
नगरपालिकाले काट्यो भन्दा चाहिँ त्यही होला।
होला नि।
होइन, नगरपालिकाले काटेको हो क्या।
ए, तार भिडभाड हो भनेर।
नगरपालिकाले काटेको थियो क्या, त्यो देखाएर आइपुगेको।
ए, हाम्रै अवस्था भएछ त अनि यसरी छान्दै गर्दै।
टचर हो नि त यो त।
रिजन भाइ, अस्तिको याद आएन यहाँ। ल, अहिले चाहिँ हामी आइपुगेको छौँ विराट पोखरी, बिर्तामोड, बिर्तामोडदेखि तल सैनिक मोड।
विराट पोखरी हो।
विराट पोखरी। पौडी खेल्दैछ कि क्या हो?
कहाँ खेल्छ हौ पिकनिक हो।
ए,
ल विराट पोखरी पहिला पाँच पाण्डवले पानी खुवाएको ठाउँ।
पाँच पाण्डवले पानी खुवाएको ठाउँ।
तिनीहरूको ऊ होला के अरे गाई बस्थ्यो होला।
ल, हामी चाहिँ अहिले फेरि भाटभटेनी आइपुगेको छौँ बिर्तामोडको। यहाँ चाहिँ आर्मीहरू पनि आइपुगिसकेछ होइन। अघि नै त थिएन आर्मीहरू, अहिले चाहिँ आइपुगिसकेछ। सबै मान्छेलाई जानु जानु भन्नु कि क्या हो?
होइन, आर्मी आएको देखेर, आर्मी आएको देखेर हिँडे सबैजना आएको। के कर्फ्यू लाग्यो? ए हो र, लु जाउँ त्यसो भए। कर्फ्यू लाग्यो अरे, कर्फ्यू लाग्यो अरे,
के भयो अरे? ए
कर्फ्यू लाग्यो अरे। काठमाडौँतिर केही भयो कि क्या?
होला नि,
भन्नु पर्ने हो यो।
कहाँसम्म कर्फ्यू चाहिँ फेरि?
त्यही त्यो बुझ्न एरिया भरे कर्फ्यू लगाएको कहाँ लाग्यो?
अहिले चाहिँ म घर आइसकेँ अनि आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting.